श्रीमद्भागवत महापुराणम प्रथम स्कन्धे अथ चतुर्दशो अध्याय। सुत उवाच। सम्प्रस्थिते द्वारकायां जिष्णु बन्धु दिदृक्षया ज्ञातुं च पुण्यश्लोकस्य कृष्णस्य च विचेष्टितम्। व्यतीता कतिचिन्मासस्तदा नाये ततो अर्जुन ददर्श घोररूपाणि निमित्तानि कुरुद्भव। कालस्य च गतिं रौद्रां विपर्ययस्ततो धर्मिण पापीयसीं नृणां वार्तां क्रोधलोभान्वितात्मनाम्। जिन्वो प्रायं व्यवहृतं साठ्यमिश्रं च सौहृदं पितृमातृसुहृदं भातृ दम्पतीनां च कल्कनम्। कन्याया विक्रियेणं तातं सुतं पितृरपोषकं ब्राह्मणानां वेदविमुखान् शूद्रान् वै ब्रह्मवादिनी। निमित्तान्यात्यरिष्टानि काले तनुगते नृणां लोभाद्यधर्मप्रकृतिं दृष्टिवाचानुजं नृपम्। नेपाली भाष्यम सुतजीले आज्ञा गर्नुभयो, आफ्ना भाइ बन्धुलाई भेट्न र पुण्यश्लोक कृष्ण भगवानको अब के गर्ने इच्छा छ सो जान्न द्वारकापुरीमा गएका अर्जुन धेरै महिना बितिसके तापनि त्यहाँबाट फर्किएनन्। यही मौकामा महाराज युधिष्ठिरले आफ्नो सहरमा ठुला ठुला भयङ्कर अपशकुन देख्न लागे। उनले कालको गति अत्यन्त विकट हुन लागेको देखे। जुन समयमा जुन ऋतु हुनुपर्ने हो त्यो नभएर अर्कै हुन लागेको र मानिसहरू क्रोधी र लोभी झुटो बोल्ने भएर आफ्नो जीवन निर्वाहको निम्ति पापपूर्ण काम गर्न लागेका देखिन थाले। आपसको सारा व्यवहार कपटले भरिएको, मित्रतामा समेत छल मिसिएको र आमा बाबु, मित्र, दाजुभाइ, स्त्री पुरुष यी सबै सबैमा परस्पर विरोध हुन थाल्यो। यस प्रकारसँग कलिकालको आगमनले मानिसहरूको लोभ आदि अधर्मले युक्त भएको स्वभाव र प्रकृतिमा समेत अत्यन्त अरिष्ट सूचक अपशकुन हुन लागेको देखेर युधिष्ठिरले भाइ भीमसेनलाई भने। युधिष्ठिर उवाच। सम्प्रेषितो द्वारकायां जिष्णु बन्धु दिदृक्षया ज्ञातुं तुं पुण्यश्लोकस्य कृष्णस्य च विचेष्टितम्। गतां सप्ताधुना मासा भीमसेन तवानुज नायाति कस्य वा हेतो नाहं वेदमन्यसे। अपि देवर्षीणामधीष्ट सा कालो ययो यमोपस्थित यदा आत्मानो अङ्गमाक्रीडं भगवानोषित श्रीच्छति। यस्मान्न सम्पदो राज्यं दारां प्राणां कुलप्रजाम् आसन्न सत्त्व आसन्न सपत्न विजयो लोकाश यदनुग्रह। पश्योत्पातान्नरव्याघ्रं दिव्यान् भौमां सदैकान् दारुणां संसदो दुराद्भयं नो बुद्धिमोहनम्। उर्वशी बाहो मह्यं स्फुरन्त्यङ्ग पुनः पुनः व्यपुथुश्चापि हृदये आराध्यास्यन्ति विप्रियम्। शिवैषोद्यन्तम् आदित्यम् अभिरत्येन लानना ममाङ्गसारमेयो ये मवरिरेवत्यभिरुरुवते। युधिष्ठिरले आज्ञा गर्नुभयो, हे भीमसेन, हेर, मैले आफ्ना नाता कुटुम्बीलाई भेट्न र पुण्यश्लोक कृष्ण भगवानले के गर्नु खोज्नु भएको छ त्यो कुराको पत्ता लगाउन अर्जुनलाई द्वारका पठाएको 7 महिना भइसक्यो, तर तिम्रा भाइ आज पनि फर्केर आएका छैनन्। यसको कारण के हो मैले राम्ररी बुझ्न सकिनँ। मेरो विचारमा देवर्षि नारदले बताएको कृष्ण भगवानले आफ्नो क्रीडास्थल मनुष्य लोक छाड्ने समय आए जस्तो लाग्दछ। अनि भगवानको कृपाले हामीले यो सम्पत्ति, राज्य, स्त्री, प्राण, कुल, सन्तान एवं शत्रु विजय पाएका हौँ।
उनैको सहायताले पुण्य आदि कर्म गर्न पाउँदा हाम्रो यो लोक परलोक दुवै सुध्रिएको। हे पुरुष सिंह, हेर न, आकाशमा उल्का पात आदि, पृथ्वीमा भूकम्प आदि र शरीरमा रोग आदि कस्ता कस्ता भयङ्कर उत्पात प्रकट भएका छन्। यसले अब चाँडै नै हाम्रो बुद्धिलाई मोहमा पार्ने कुनै घोर भय उपस्थित हुनेछ भन्ने सूचना दिएको छ। ए नानी भीमसेन, मेरो देब्रे तिघ्रा, आँखा र पाखुरा बारम्बार फरफराउन लागेका छन् र मुटु पनि अत्यन्त तेजसँग ढुकढुक गर्न थालेको छ। यी क्षणले अब चाँडै नै कुनै अनिष्ट उपस्थित गर्लान् जस्तो प्रतीत हुन्छ। हेर न, यो स्यालिनी उदाउन लागेका सूर्यतिर मुख फर्काएर रोइरहेकी छ र मुखबाट आगो ओकल्न थालेकी छ। यता यो कुकुर एकदम निर्भय भई मतिर फर्केर भुक्न थालेको छ। संस्था कुर्वन्ति मां सभ्यं दक्षिणं पशो परे भास पुरुष व्याघ्रं लक्ष्ये रुदतो मम। मृत्युदूतं कपोतय मलुकं कम्पयन् मन प्रत्युलोकस प्रत्युलोकस कुहानैर निन्द्रो शून्यमीक्षते। धूम्रादिश परिदय कम्पते भू सहाद्रिभिः निर्घातस्मानासीत् साकं च स्तनयित्नुभिः। वायुर्वाति खरस्पर्शो रजसा विसृजस्तम अश्रिगवर्षन्ति जलदा विवश समीव सर्वत। सूर्यं हतप्रभं पश्यं ग्रहमर्दं मिथो दिवि ससङ्कुलै भूतगणै ज्वलिन्ते इव रोदसी। नद्यो नदाश्च क्षुभितां सारांसि च मनांसि च न ज्वलत्यग्निराज्येन कालोऽयं किं विधास्यति। न पिबन्ति स्तनं वत्सा न दुहन्ति च मातर रुदन्ति अश्रुमुखां गावो न रिन्ये मृषा वा व्रजे। नेपाली भाषामा गाई आदि गरिएका शुभ पशुहरू मेरै देब्रेतिरबाट गधा आदि गरिएका अशुभ पशुहरू मलाई दाहिने पारेर जान लागेका छन्। हे पुरुष, घोडा आदि मेरा वाहनहरू मलाई हेरेर रुन लागेको जस्तो देखिन्छन्। यो मृत्युको दूत परेवा तथा लाटो कोसेरो र यसको प्रतिपक्षी काग आफ्ना कठोर शब्दले मेरो हृदय कमाउन थालेका छन्। यी दुवैलाई कहिल्यै निद्रा पनि लाग्दो रहेनछ। यिनीहरूले जगतलाई नै शून्य गर्न खोजेका हुन् कि सबै दिशाहरू धमिलो भएका छन्। सूर्य एवं चन्द्रमाको वरिपरि मण्डल परेको देखिन्छ। पहाडहरू कि पृथ्वी बारम्बार काँप्दछिन्। ये नानी, मेघ अत्यन्त जोडसँग गर्जन्छ र जताततै बिजुली पनि खसिरहन्छ। यता ठुला ठुला आँधी उठ्छन् कि धुलोले सर्वत्र अँध्यारो पारिदिन्छ र शरीरलाई घोच्ने गरी हावा चल्दछ। बादलहरू अत्यन्त डरलाग्दो दृश्य उपस्थित गरेर जताततै रगत बर्साउन थालेका छन्। हेर, सूर्यको तेज घटेको छ। आकाशमा ग्रहहरू परस्पर ठक्कर खान लागेका छन्। भूत प्रेत आदिले भरिपूर्ण भएका पृथ्वी एवं अन्तरिक्ष आगोले डढ्न लागे जस्ता भएका छन्। नदी तलाउ यो सबै हुडलिन लागेका छन् र मानिसको मन समेत आत्तिएको छ। घिउको आहुति पर्दा पनि आगो प्रज्वलित हुँदैन। यो भयङ्कर कालले के गर्न खोजेको बुझिएन। बाछाहरू दुध चुस्दैनन्, गाई दुध दुहुनु दिँदैनन्। गौशालामा गाईहरू आँसु बगाएर रहेका छन् र गोरु समेत प्रसन्न देखिँदैनन्। तानि रुदन्ति सीदन्ति उच्चुचलन्ति च इमे जनपदा ग्रामाः पुरोद्यानाकराश्रमाः भ्रष्टा श्रियो निरानन्दा किमगं दर्शयन्ति न मन्ये एतै महोत्पातै नूनं भगवत् पदै अनन्यपुरुष श्रीभिर्हीनां भूर्हत सौभगा। इति चिन्तयतस्तस्यं दृष्टारिष्टेन चेतसा राज्ञं प्रत्यगमदं ब्रह्मन् यदुर्पुर्यां कपिध्वज। तं पादयोर्निर्पतितमय मया अथवा पूर्वमातुरम् अधो वदनमाबिन्दुन मुञ्चन्तं नयनाब्जयो। विक्रियो विग्रहहृदयो वीक्ष्य मनुजं नृपं पृच्छति स्म सुहृन्मध्ये संस्मरन् नारदे ऋतम्। युधिष्ठिरोवाच कचिदानर्थपुर्यां न स्वजना सुखमासते मधो भोज दशार्हारा सात्वातान्धक अन्धक वृष्णय। देवताका मूर्तिहरू रोइरहेका जस्ता छन्, उनबाट पसिना निस्किरहेको छ र सजीव जस्तो भई यताउति गरेर लागेका जस्ता देखिन्छन्। देश गाउँ सहर बगैँचा खानी एवं आश्रमी कुनैमा पनि शोभा छँदै छैन, कतै पनि आनन्द होला जस्तो लाग्दैन। यी घोर अपशकुनले हामीलाई पछि कस्ता कस्ता दुःख देखाउने हुन् केही भन्न सकिँदैन। यी भयङ्कर उत्पातहरू देख्दा अरू कसैमा नदेखिने ध्वजा वज्र अङ्कुश आदि विलक्षण चिन्हले युक्त भएको भगवानको चरण कमल यस पृथ्वीमा नभएको जस्तो बुझिन्छ। अब यसको सौभाग्य समाप्त भयो। हे ब्रह्मन, यी भयङ्कर उत्पात देख्दा राजा युधिष्ठिरले यस प्रकारसँग मनमनमा चिन्ता गरिरहेको बेलामा अर्जुन पनि द्वारकाबाट फर्किए। युधिष्ठिरले अर्जुनमा पहिले कहिल्यै पनि नदेखेको व्याकुलपना देखे। नेत्रकमलबाट आँसु बगाउँदै शिर निहुराएर आफ्नो पाउमा उनलाई परेको देख्दा युधिष्ठिरले आत्तिएर नारदको कुरा सम्झी सबै बन्धुवर्गको अगाडि कान्तिरहित भएका भाइ अर्जुनसित सोधे। युधिष्ठिरले सोध्नुभयो, ए भाइ, हाम्रा नाता सम्बन्धी मधु भोज दशा अर सात्वत अन्धक एवं वृष्णिवंशी यादवहरू आफ्नो राजधानी द्वारकापुरीमा कुशल त छन्। श्रो मातामा कते सोत्यस्ते वाथ मारिस मातुल सानुज कचि कुशल्यानकन्दुन्दुबी। सप्तम सुसारस्तपत्यो मातुलान्या स्वात्मज आसति सस्नु सुक्षेमं देवकी प्रमुखा स्वयं। कचिद राजा उको जीवत्ये सत्पुत्रोस्य चानुज हृदिकं ससुतो अक्रूरो जयन्त गदासारण। आसते कुशलं कचिद ये च शत्रुजिदादय कचिदाथ सुखं रामो भगवान् सात्वतां प्रभु। प्रद्युम्नं सर्ववृष्णीनां सुखमास्ते महारथ गम्भीररयो निरुद्धो वर्धते भगवानुद। सुषेणा चारुदेष्णश्च साम्बो जाम्बवती सुत अन्ये च कार्ष्णि प्रवरा सपुत्रा ऋषभादय। तथैवानुत्तर सौरे श्रुतदेवोद्वादय सुनन्द शीर्षन्याये चान्ये सात्वतर्षभ। अपि स्वसत्या सते सर्वे रामकृष्णभुजाश्रय अपि स्मरन्ति कुशलम् अस्माकं बौद्ध सौहृदय। हाम्रा माननीय हजुरबुवा सुरसेन प्रसन्न हुनुहुन्छ र भाइहरूसित मामा वसुदेवलाई पनि आनन्द कुशल छ। वसुदेवका रानीहरू हाम्रा माइजू देवकी आदि गरिएका सातैजना दिदीबहिनी आफ्ना छोरा बुहारीसँग आनन्दपूर्वक बसेका छन् कि जसको छोरा कंस अत्यन्त दुष्ट थियो ती राजा उग्रसेन बाँचेकै छन्। यिनको भाइ देवल हृदिक, यिनका छोरा कृतवर्मा, क्रूर, जयन्त, गद, सारण तथा शत्रुजित आदि गरिएका यादव वीरहरू कुशल छन्। यादवहरूका प्रभु भगवान बलरामजीलाई आनन्द छ। वृष्णि वंशका सर्वश्रेष्ठ महारथी प्रद्युम्न प्रसन्न हुनुहुन्छ। युद्धमा खुब फुर्ती देखाउने भगवान अनिरुद्धलाई कुशल छ। यी बाहेक सुसेन, चारुदेशन, जाम्बवतीका छोरा साम्ब र आफ्ना छोराहरूसित ऋषभादि गरिएका श्रीकृष्ण भगवान अरू सबै छोरा आनन्द साथ रहेका छन्। भगवान श्रीकृष्णका सेवक श्रुतदेव, उद्धव आदि एवं श्रीकृष्ण र बलरामको बाहुबलले सुरक्षित रहेका सुनन्द, नन्द आदि अरू अरू प्रधान यदुवंशीहरू सकुशल त छन्। हामीमाथि अत्यन्त प्रेम गर्ने यी यादवहरू कहिलेकाहीँ हाम्रो क्षेमकुशल त सोद्धछन्। भगवानपि गोविन्दो ब्रह्मणो भक्तवत्सल कच्चित् पुरी सुधर्मायां सुखमास्ते सुहृदकृते। मंगलाय च लोकानां क्षमाय च भवाय च आस्ते यदुकुलाम्भो धावद्यो अनन्त सुखभुवान्। यद्बाहु दण्डगोप्तायां सुपुर्यां यदवोर्चिता क्रीडन्ति परमानन्द महापौरुषिकायु। यत्पादशुश्रूणमुख्यं कर्मणां सत्यादयो दष्टसहस्रयोषितं निजित्य सखी त्रिदशास्ताशिषो हरन्ति वज्रायुधबलोपचिता। यद्बाहु दण्डाभ्युदयानुजीविनो यदु प्रवीरा अकुतयो भयमो अधिक्रमन्ते गृविरारितं बलासवां सुधर्मां सरसत्तमोचिताम्। कच्चित्ते नामयं तातं भ्रष्टतेजा विवासिमे अलब्धमानो अज्ञातं किं वा तात चिरोषितै। भक्तवत्सल ब्राह्मण भक्त भगवान श्रीकृष्ण आफ्ना सम्बन्धीहरूको साथमा द्वारकापुरीको सुधर्मा सभामा सुखसँग विराजमान हुनुहुन्छ। संसारको परम मङ्गल कल्याण र उन्नतिका लागि उहाँ आदिपुरुष श्री अनन्त बलरामका साथमा अहिले यदुवंशरूप क्षीरसागरमा विराजमान हुनुभएको छ। उनैको बाहुबलले सुरक्षित भएर यदुवंशीहरू द्वारकापुरीमा सारा संसारद्वारा सम्मानित भएर बडो आनन्दसँग विष्णु भगवानका पार्षदहरूले झैँ विहार गरिराखेका छन्। सत्यभामा आदि गरिएका 16,000 रानीहरू प्रधान रूपले उनको चरण कमलको सेवाले उहाँद्वारा युद्धमा इन्द्रादि देवताहरूलाई समेत पराजित गराएर इन्द्राणीहरूले भोग गर्न योग्यका पारिजात आदि वस्तुहरूको उपभोग गर्दछन्। उनै श्रीकृष्ण भगवानको बाहुबलले सुरक्षित भएर यदुवंशी वीरहरू बलजबतीसँग हरेर ल्याएको केवल देवताहरूले बस्न योग्यको सुधर्मा सभामा निर्भय भएर सदा सर्वदा आफ्ना पाउ राख्दछन्। हे भाइ अर्जुन, भन न, तिमीलाई त कुशल छ, म तिमीलाई तेज हराएको जस्तो देख्दैछु। धेरै दिनसम्म बसेकाले द्वारकामा तिम्रो सम्मानमा कमी हुन गयो कि अथवा कसैले तिम्रो अपमान त गरेनन्? काचिनाभियतो भावै शब्दादि वीरमङ्गलै न दत्तमुक्तम् अर्थिभ्यम् आशया यत्प्रतिश्रुतम्। कच्चित्त्वं ब्राह्मणं बालं गां वृद्धं रोगिणं त्रियं शरणौपसृतं सत्त्वं नात्यासि शरणप्रदे। कच्चित्त्वं नागमो गम्यां गम्यां वा सत्कृतां त्रियं पराजितो वातं भवानोत्तमयेना समय पति। अपि शीतरीयभुङ्क्तास्तत्त्वं सम्भोज्यनं वृद्धबालकान् जुगुप्सितं कर्मं किञ्चित् कृतवान् न यदक्षमम्। कच्चित् पृष्ठत मे नाथं हृदयेनात्मबन्धूनां शून्योऽस्मि रहितो नित्यं मन्यसेत्यन्यथा नरुग। कसैले कठोर अनुचित शब्द भनेर तिम्रो चित्त दुखाए कि अथवा आशा गरेर आएको याचकलाई उसले माग्दा केही दिन्छु भनेर प्रतिज्ञा गरी फेरि त्यो कुरा दिन सकेनौ कि आफ्नो शरणमा आएका कुनै ब्राह्मण, बालक, गाई, वृद्ध, रोगी, स्त्री अथवा अरू कुनै प्राणीलाई विमुख गराएर त फर्काएनौ, किनकि तिमी त सदा शरण पर्न आएकाको रक्षा गर्ने हौ। कुनै अगम्य स्त्रीसँग त सम्भोग गरेनौ अथवा गमन योग्य कुनै स्त्रीको त परित्याग गरेनौ। बाटोमा आफूभन्दा कम अथवा आफू बराबर बल भएकासित तिम्रो कतै हार त भएन। पहिले भोजन गराउनु पर्ने योग्यका बालक बुढालाई नखुवाई तिमीले आफू एक्लै त भोजन गरेनौ। आफूले गर्न नहुने किसिमको कुनै अयोग्य काम त तिमीले अवश्य गरेका छैनौ होला, अथवा आफ्ना परम प्रिय अभिन्न हृदय श्रीकृष्णको असह्य वियोग भएकोले तिमीले आफूलाई सदाका लागि शून्य सम्झेका हौ कि? यसबाहेक अरू कुनै कारणले तिमी जस्ता साहसी पुरुषलाई यस्तो मानसिक पीडा हुनै सक्दैन। इति श्रीमद्भागवते महापुराणे प्रथम स्कन्धे युधिष्ठिर वितर्को नाम चतुर्दशो अध्याय। ओम श्री कृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।